ट्रम्प प्रशासनले अध्यागमन अदालतहरूद्वारा एसाइलम आवेदनहरूको निर्णय 180 दिनभित्र गर्नुपर्ने नीति पुनः लागू गरेको छ। कार्यवाहक निर्देशक सरिस ई ओभेनद्वारा जारी गरिएको नयाँ पोलिसी मेमो अनुसार यो नीति पुनः स्थापित गरिएको हो। फेब्रुअरी 3, 2025मा जारी भएको उक्त मेमोले ट्रम्प प्रशासनको पालामा नोभेम्बर 19, 2018मा लागू गरिएको मेमोलाई पुनर्स्थापना गरेको छ, जुन बाइडेन प्रशासनले अप्रेल 18, 2022मा खारेज गरेको थियो। यो नीति अमेरिकी अध्यागमन तथा राष्ट्रियता ऐन अनुरूप रहेको जनाइएको छ, जसले असाइलम सम्बन्धी मुद्दाहरू समयमा नै समाधान गर्ने आवश्यकतामा जोड दिन्छ। वैध असाइलम दावी भएका आवेदकहरूले अनावश्यक ढिलाइ बिना संरक्षण प्राप्त गर्न सकुन् भन्ने लक्ष्य लिइएको छ भने आधारहीन दावीहरू यथाशीघ्र समाधान गर्नुपर्ने उल्लेख गरिएको छ। मेमो अनुसार एसाइलम आवेदन दर्ता भएको 180 दिनभित्र टुङ्ग्याइनु पर्ने भए पनि अपवाद स्वरूप विशेष परिस्थितिहरू देखिएमा यो समयसीमा बढ्न सक्छ। तर आवेदक स्वयंको कारणले भएको ढिलाइ निरन्तर म्याद थप्ने अनुरोधमा यो समयसीमा बढाइने छैन। यसैगरी असाइलम आवेदकहरूले रोजगार अनुमति, वर्क पर्मिट आवेदन दिन पाउने समयावधि सम्बन्धी प्रावधानमा पनि यो नीति प्रभाव पार्नेछ। नियमअनुसार उनीहरूले एसाइलम आवेदन दर्ता गरेको कम्तीमा 180 दिनपछि मात्र रोजगार अनुमति पाउनेछन्, जसले एसाइलम दावीहरू यथाशीघ्र टुङ्ग्याउनु पर्ने अपेक्षालाई झनै सुदृढ गर्छ। अर्थात् उनीहरूले वर्क पर्मिट नपाउँदै मुद्दाको टुङ्गो समेत लाग्न सक्छ। मेमोमा अध्यागमन अदालतमा निरन्तरता दिने निर्णय उचित कारणको आधारमा गर्न सकिने उल्लेख छ, तर यसले अनिवार्य रूपमा 180 दिनको सीमा पार गर्न अनुमति दिने छैन। समय सीमा बढाउन विशेष परिस्थितिहरू प्रमाणित गर्नुपर्नेछ, जुन उचित कारणभन्दा उच्च मापदण्ड हो। उदाहरणका रूपमा गम्भीर रोग, हिंसा, चरम यातना वा अन्य गम्भीर घटनाहरूलाई विशेष परिस्थितिको रूपमा मान्न सकिन्छ। ट्रम्प प्रशासनको यस नीतिले एसाइलम आवेदक र अध्यागमन अदालतहरूमा गम्भीर प्रभाव पार्ने अपेक्षा गरिएको छ। एसाइलम सम्बन्धी मुद्दाहरू छिटो टुङ्ग्याउनाले हालका वर्षहरूमा अत्यधिक वृद्धि भएको मुद्दा ब्याकलग घटाउने लक्ष्य लिएको छ। तर आलोचकहरूका अनुसार 180 दिने सीमा कडाइका कारण जटिल मुद्दाहरूमा आवेदकहरूले पर्याप्त प्रमाण सङ्कलन गर्न र आफ्नो मुद्दा मजबुत बनाउन कठिन हुन सक्छ। समर्थकहरू भने यो नीतिले निराधार शरण दावीहरू रोक्न र वैध आवेदकहरूलाई शीघ्र न्याय दिलाउन मद्दत गर्ने विश्वास गर्छन्। बाइडेन प्रशासनले यस नीतिलाई खारेज गर्दा एसाइलम सम्बन्धी मुद्दाहरूमा प्रक्रियागत न्याय र जटिलता बढ्ने चिन्ता व्यक्त गरेको थियो। 180 दिनको कडाइले हतारको निर्णय गर्न बाध्य पार्न सक्छ र आवेदकहरूलाई पर्याप्त मात्रामा प्रमाण जुटाउने समय नदिन सक्छ। तर समर्थकहरू अनुसार यो नीतिले शरण प्रक्रिया दुरुपयोग गरी अनावश्यक रूपमा अमेरिका बस्ने प्रयास गर्नेहरूलाई रोक्नेछ।